दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा सुरु गरिएको पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत अहिले 1053 मिटर जमिन मुनि ड्रिलिङ पाइप पुगेको छ। 4 किलोमिटर जमिन मुनि ड्रिलिङ पाइप पुगेपछि दैलेखको जलजलेमा कति मात्रामा पेट्रोलियम भण्डारण छ भनेर पत्ता लाग्नेछ। पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य साना साना पाइपहरू विस्तार गर्दै रात दिन निरन्तर ड्रिलिङको काम सुरु गरिएको छ। 1 किलोमिटर तलदेखि साना साना ग्यासका भण्डारणहरू हुन सक्ने भएपछि त्यस्ता भण्डारणबाट आउने ग्यासको जोखिम न्यूनीकरणका लागि होलभित्रै छुट्टै पाइप जडान गरेर जोखिम व्यवस्थापनको काम पनि गरिएको छ। जमिन मुनिबाट प्राप्त भएको माटोको परीक्षण पनि अन्वेषण स्थलमै खटिएका चिनिया विशेषज्ञ प्राविधिकहरूले गरिरहेका छन्। हरेक 1 मिटर जमिन ड्रिलिङ गरेर प्राप्त भएको चट्टानका टुक्राहरू तत्कालै परीक्षण गर्दै प्राप्त रिपोर्टलाई संकलन गरिएको छ भने प्राप्त टुक्राहरूलाई पनि संकलन गरिएको छ। देशको समृद्धिको लागि सहज हुने ठूलो परियोजना भएकोले प्रभावकारी रूपमा काम गर्नका लागि जिल्ला प्रशासन कार्यालयले समेत पहिलो प्राथमिकतामा राखेको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले जानकारी दिनुभएको छ।
अब पेट्रोलियम अन्वेषणको कार्य समग्रमा नेपालकै चासोको विषय हुनाले यसलाई हामीले सुरुवाती दिनदेखि नै अत्यन्तै चाहिँ प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ।
पुर्खाले सयौं वर्षदेखि पूजापाठ गरेर राखिदिएकोले संरक्षण भएको र अहिले देश समृद्धि हुने गरी काम सुरु भएकोले भैरवी लगायत नेपालकै जनता खुसी भएको भैरवी गाउँपालिकाका अध्यक्ष रिता साईले जानकारी दिनुभएको छ।
पुर्खाले यसलाई चाहिँ पेट्रोललाई त्यसरी पूजा गरेर राखिदियो। त्यो पनि चाहिँ पुर्खालाई पनि धन्यवाद दिनुपर्छ। आम दैलेख लगायत आम नेपाली लगायत भैरवीवासी त हामी अति हर्षित र अति खुसी नै छौँ। र अब देश चाहिँ समृद्धिको बाटोमा पनि गएको पनि हाम्रो यहीँकै पब्लिकहरू यहीँकै सर्वसाधारणले चाहिँ रोजगार पाउनु भएको छ।
नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारले करिब 2 अर्ब 50 करोड अनुदान लागतमा अन्वेषण कार्य सुरु गरिएको हो। नेपाल सरकारका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन समयमा प्रधानमन्त्री हुँदा सुरु गरिएको दैलेखको पेट्रोलियम अन्वेषण कार्य पुनः केपी शर्मा ओलीकै पालामा सम्पन्न हुने र नेपालले समृद्धिको ढोका खोल्ने आशा गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।